म आउँदाखेरि घरमा श्रीमती हुनुहुन्न, ढोकामा चाबी लगाउनु भएको छैन,
तपाईँ आउने बित्तिकै श्रीमती भेट्नु भएन घरमा, अनि कता चाहिँ गयो जस्तो लाग्यो त तपाईँलाई?
भेटिनँ।
श्रीमान विदेशबाट आउने बित्तिकै श्रीमती नभइसके पछाडि श्रीमान अत्तालिँदै अत्तालिँदै र श्रीमती किन हरायो त डरलाग्दो मनसाय भए।
माया तिमी कहाँ छौ, हेर मेरो तिमी श्रीमती हौ, तिमीले पनि मलाई मन पराएको, मैले पनि मन पराएर ल्याएको तिमीलाई हो। माया पिरती भनेको सबै कुरो छ मेरो मनमा। 7 दिनसम्म दुःख पाएँ मैले भनेर तिमी छिटै आउँछ भनेर मैले यो तरिकाले अपनाएको हो।
विभिन्न ठाउँमा भइरहेको घटनालाई नै मैले आज फेरि विस्तृत त्यो समस्या लिएर म तपाईँहरू सामु उपस्थित भएको छु। यस्ता खालका घटनाहरू घटिरहेको हुन्छन् भने त्यही घटनालाई सेम यहाँ पनि भएको रहेछ। र विशेष गरी त विदेशमा रहनुहुने उहाँको श्रीमान पनि यति बेला यहाँ तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। र उहाँको श्रीमती आउने बित्तिकै श्रीमान विदेशबाट आउने बित्तिकै श्रीमती नभइसके पछाडि श्रीमान अत्तालिँदै अत्तालिँदै श्रीमती खोज्नका लागि यति बेला उहाँले हामीलाई हार गुहार गरेर बोलाउनु भएको छ। र स्थानीयहरू, समाजका स्थानीय अभिभावकहरू पनि तपाईँले ब्याकग्राउन्डमा देख्नु सक्नुहुनेछ भने उहाँको आमा, उहाँको बुवा पनि हुनुहुन्छ। र उहाँको श्रीमती हराएको हुँदाखेरि उहाँ विदेशबाट आउने बित्तिकै श्रीमती किन हरायो त भन्ने उहाँको एकदम डरलाग्दो मनसाय भएपछि उहाँको यो मनसायमा हामी पनि केही सहयोग गरिदिनका लागि उहाँको श्रीमतीलाई खोज्नको निम्ति हामी यति बेला उहाँको यो निजी निवासमा उपस्थित भएका छौँ। पक्कै पनि म केही जानकारी उहाँसँग लिनेछु। आउनुहोस् त तपाईँ अलिकति यता। दर्शक महानुभावहरू, उहाँको श्रीमान हुनुहुन्छ भने श्रीमती हराएको छ र श्रीमती खोज्नका लागि यति बेला कहाँ गयो भनेर हामी सामाजिक सञ्जाललाई बोलाइसकेपछि म उहाँलाई सर्वप्रथम त उहाँसँग केही कुरा सोध्ने प्रयास गर्नेछु। हस् त नमस्कार।
हस् त नमस्कार, शुभ नाम मेरो जसवीर विश्वकर्मा हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न। समस्या चाहिँ के भयो त हजुरको?
अब समस्या अब के भन्नुहुन्छ भने म आउँदाखेरि घरमा श्रीमती हुनुहुन्न, ढोकामा चाबी लगाउनु भएको छ, सामानहरू लिएर फरार हुनुभएको छ। अहिलेसम्म 7 दिन भइसक्यो, मैले खोजेँ, कति खोजेँ अरे, तर मैले सम्पर्क नपाउँदा।
ए 7 दिन भइसक्यो छैन।
हजुर, अब अहिलेसम्ममा चाहिँ मैले धेरै ठाउँ मैले सोधी खोजी पनि गरिसकेँ र आफू पनि म हिँडेर पनि खोजेँ, तर कहीँ नभेट्नाले मैले चाहिँ यो कुरोमा चाहिँ जानु पऱ्यो भनेर चाहिँ मैले चाहिँ यस्तो प्रक्रियाहरू अगाडि सारेको, हजुरहरूलाई मैले सम्पर्क गरेँ, मैले यस्तो गरेँ।
ए श्रीमती हरायो भनेर तपाईँ अत्तालिराख्नु भएको छ।
हजुर,
अनि तपाईँ र श्रीमतीको अहिले सम्पर्क छैन।
छैन,
तपाईँ आउने बित्तिकै श्रीमती भेट्नु भएन घरमा, अनि कता चाहिँ गयो जस्तो लाग्यो त तपाईँलाई?
भेटिनँ।
माइततिर गयो कि बा कतै?
मलाई खोइ अब सबैतिर मैले सम्पर्क गर्दाखेरि यहाँ पनि कन्ट्याक्टमा हुनुहुन्न भन्नुहुन्छ सबैले मलाई, होइन? अनि त्यस कारण
अनि भा श्रीमती कुनै ठाउँ अप्ठ्यारो ठाउँमा कतै फसिएको होला कि?
होइन, अब श्रीमती काहीँ कतै यसो टाढो गएर फस्नु भएको छ, अप्ठ्यारोमा पर्नु भएको छ भने यो भिडियो सबैले हेरिराख्नुहुन्छ, उहाँलाई चाहिँ यसो सम्पर्क गरिदिनु होला।
ए
यो कसैले चिनेको जानेको हुनुहुन्छ भने सम्पर्क गराइदिनु होला।
ए
अब नम्बर पनि मैले दिइसकेको छु हजुर, यो नम्बरमा सम्पर्क गराइदिनु होला। अब मलाई त यस्तै परिरहेछ हजुर।
एकदम तपाईँ दुःख हुनुहुन्छ श्रीमती हराएपछि।
हजुर, हजुर, दुःख
श्रीमती तपाईँ आउने बित्तिकै श्रीमती चाहिँ किन घर छोडियो होला त?
हो, त्यही चाहिँ म बुझ्न चाहन्छु। अब सम्पर्कमा आउनु, उहाँ अब आउनु पऱ्यो, ओपन तरिकाले यहाँनिर छलफल गर्नु पऱ्यो बसेर।
बा तपाईँको कुनै त्यस्तो खालको श्रीमतीलाई कुनै नराम्रो व्यवहार गर्नुभएको थियो कि श्रीमती चाहिँ किन चाहिँ आउने बित्तिकै तपाईँलाई छोडेर नभेटिकन कता गयो त?
हजुर, मैले चाहिँ त्यस्तो नमिठो व्यवहारहरू कहिले पनि गरेको थिइनँ। अब म त अर्काको देशमा भएको मान्छे,
कि पैसा सैसा खर्च सर्च श्रीमतीलाई पठाउनु भएको थिएन?
पठाएको मैले, अब मैले सबै यो खर्चहरू मैले पठाएको, अब आउन्जेलसम्म पनि पठाएको। अब त्यहाँभन्दा उपरान्त चाहिँ अलिक
ए खर्चहरू पनि तपाईँले श्रीमतीलाई पठाइराख्नु भएको।
हजुर,
त्यसो भए श्रीमती यसरी चाहिँ कता चाहिँ गयो त? यो त कतै अप्ठ्यारो साह्रो गाह्रोमा परेको छ कि भन्ने पनि यहाँ रह्यो होइन? नभए श्रीमानले माया गर्दा गर्दै श्रीमती छट्टै घर छोडेर त पक्कै हिँड्दैन होइन?
हजुर,
अब तपाईँले चाहिँ आज भन्नु खोज्नुभएको श्रीमती चाहिँ मेरो कन्ट्याक्टमा आउनु पर्यो यो भिडियो देखेर भन्नुभएको तपाईँले।
हजुर, मेरो भन्ने भनाइ त्यही हो।
अरू श्रीमती तपाईँ यहाँबाट भाग्नुभन्दा अरू के तपाईँसँग श्रीमतीले चाहिँ माग गरेको छ त तपाईँसँग?
मसँग त्यस्तो उस्तो त केही पनि माग गरेको छैन, सिर्फ यो डिभोर्स पेपर चाहिँ अब हाल्नु भएको रहेछ। यो मेरो डिभोर्स, उसले डिभोर्स पेपर हालेको पनि मेरो दाजु घरमा ल्याइदिनु भएको रहेछ,
ए दाजु घरमा चाहिँ लिएर तपाईँलाई हात परेन?
हात परेन। अब मैले पनि हिजो मात्रै थाहा भयो यो कुरो, त्यस कारणले अब मैले हिजो आएर हेर्दाखेरि पढ्दाखेरि यस्तो यस्तो तरिकाले हाल्नुभएको रहेछ उहाँले।
के भनेर हालेको थियो त?
उहाँले अब उहाँसँग म बस्न चाहन्न, मलाई डिभोर्स दिनु पर्यो क्षतिपूर्तिसहित भनेर हाल्नुभएको रहेछ। तर तपाईँ अब जहाँ भए पनि आउनुहोस्, यो भिडियो सबैजनाले देख्नुभएको छ।
आयो भने श्रीमतीसँग मिलेर बस्ने तपाईँको इच्छा होइन?
हजुर हजुर त्यही हो। अब आयो, अब राम्रो तरिकाले इज्जत तरिकाले काहीँ कतै गएर बसेको छ भने, आफन्त नातागोताकोमा गएर बसेको छ भने अब आउनुहुन्छ, मसँग मिल्नुहुन्छ।
त्यो त श्रीमान र श्रीमतीको सानो ठ्याक ठ्याक टुकटुक त जो कोहीको पनि हुन्छ, रिसले फुत्तै हिँड्ने वा त्यस्तै भएको हो कि भनेर तपाईँलाई सोधेको।
हजुर हजुर
कोही कोही त प्यात्तै भनिदिनु भएको थियो कि श्रीमतीको मन दुखाइदिनु भएको थियो कि त्यसरी एक दिन यसो माइत गएर कतै गएर बस्छु भनेर पनि गएको हुनसक्छ होइन त?
हजुर हजुर।
गएको छ भने तपाईँले चाहिँ घरमा आउनु भनेर चाहिँ तपाईँले यो एउटा भिडियो बनाउनु खोज्नुभएको।
भिडियो बनाएको मैले।
हजुर। अरू त्यस्तो समस्या श्रीमतीलाई त्यस्तो अरू समस्याहरू केही तपाईँले दिनुभएको छैन नि?
तर मैले अहिलेसम्म जानेअनुसार बुझेअनुसार गरेको, मैले जानेअनुसार बुझेअनुसार मैले समस्याहरू केही पनि गरेको छैन।
कि तपाईँलाई चाहिँ दिएको छ श्रीमतीले?
खाना लाउनु दिइरहेको छु, सबै कुरो भरिपूर्ण मैले बनाइदिइरहेको छु, पैसा पनि पठाइदिइरहेको छु। अब त्यहाँभन्दा मैले त्यो अब बोली वचन मैले त्यो यो केही पनि गरेको छैन। तर अब हजुर
त्यसो चाहिँ हो। तपाईँ कति वर्ष पछाडि आउनुभएको विदेशबाट?
27 महिना पछाडि
27 महिना पछाडि आउनुभएको। श्रीमती आउने बित्तिकै ठ्याक्कै घरमा छैन, भेटघाटै भएन।
छैन, ढोकामा ताला लागेको छैन
हेलो, अचम्म भएको छ यो त। अनि अब तपाईँ चाहिँ श्रीमतीलाई बोलाउनको लागि यो भिडियो बनाउन तपाईँले खोज्नुभएको है?
मैले। हजुर त्यही हो कुरो मेरो चाहिँ।
ल, तपाईँको फोन नम्बर श्रीमतीसँग अहिले कन्ट्याक्ट नम्बर छ कि छैन?
यो श्रीमतीको कन्ट्याक्ट नम्बर छ, तर अब ब्लक
होइन, श्रीमतीलाई तपाईँको कन्ट्याक्ट नम्बर थाहा छ कि छैन?
थाहा अहिलेको नयाँ नम्बर थाहा छैन।
थाहा छैन?
हजुर
थाहा छैन भने एकचोटि भनिदिनु त हेरेर ल। बा अब तपाईँलाई कन्ट्याक्ट गरिहाल्छ कि कतै अप्ठ्यारोमा छ कि, अनि यसो मिलेर बस्नुपर्छ, कतै अलिकति छोरी मान्छे त फुत्तै रिसले पनि हिँड्नु सक्छ भन्नुभयो। अब त्यो त भइरहेको कुरा हो होइन? ल भनिदिनुहोस् नम्बर।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 98 71 31 59 31 15 हो मेरो कन्ट्याक्ट नम्बर चाहिँ। अब तिमीले मेरो कन्ट्याक्ट नम्बर मोबाइल नम्बर थाहा थिएन भने यो मैले दिएको छु आज यो नम्बर, यो नम्बरमा फोन गर्नु होला, कन्ट्याक्ट गर्नु होला, हाम्रो सम्पर्क हुन्छ। यो तिमीले अब चाह्यो भने गर्नुपर्छ, अब नचाहँदा पनि चाहँदा पनि तिमीले यो नम्बरमा तिमीले कन्ट्याक्ट गर्नुपर्छ है। अब हजुर
सल्लाह गर्न आउनुहोस् भनेर चाहिँ गर्नु खोज्नु भएको, त्यति नै तपाईँको कुरा।
हजुर त्यही हो कुरो मेरो चाहिँ। हजुर मेरो यति नै कुरो।
दर्शक महानुभावहरू, यति बेला यो जहीँ तहीँ जुनै गाउँ ठाउँ जुनै सहरमा यस्ता खालका समस्याहरू तपाईँले छापछापी भेट्नुहुन्छ र यो समस्याहरूलाई पनि विभिन्न तरिकाबाट यसलाई प्रसारण गरिन्छ भने आज हामीले यति बेला दाइको एउटा श्रीमती हराएको हुँदाखेरि भिडियो निर्माण गरेको छौँ। पक्कै पनि भाइको दाई भाइ दाई जो भए पनि उहाँको समस्यालाई हामीले उहाँको श्रीमतीसम्म पुगोस् भन्ने एउटा उहाँको उद्देश्य, उहाँको चाहना हामीले यो भिडियो मार्फत राखेको छौँ। पक्कै पनि हामीले अनर्थ पनि विषय हामीले प्रस्तुत गरेको छैनौँ। उहाँको श्रीमती हराएको हुँदाखेरि उहाँले हामीलाई बोलाइसके पछाडि हामीले यो भिडियो दर्शकहरूमाझ राखेका हौँ र श्रीमतीले समेत हेर्नुहुन्छ होला भन्ने एउटा उद्देश्यले भिडियो निर्माण गरेको छौँ। पक्कै पनि भिडियो सक्दो सेयर गरिदिनु होला ताकि उहाँको श्रीमती चाँडै भेटोस् भन्ने चाहना राख्दै यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया भन्ने लेख्न नभुल्नुहोला। हस्त नमस्कार।